81 सार्वजनिक स्थानमा बाघ झैँ निस्केका छन् बालेन शाह। 81 आज सार्वजनिक स्थानमा बाघ झैँ निस्केका छन् बालेन शाह। लामो समयदेखि बालेन शाह सार्वजनिक स्थानमा निस्केका थिएनन् र सार्वजनिक स्थानमा देखा परेका थिएनन्। जेनजी आन्दोलनदेखि यता सार्वजनिक स्थानमा बालेन शाह देखा परेका थिएनन् र निस्केका थिएनन्। तर आज काठमाडौँको एक स्थानमा 81 सार्वजनिक स्थानमा उनी निस्केका छन् र एक मन्दिरको उद्घाटन गर्नुको निम्ति उनी आज घरदेखि सार्वजनिक स्थानमा निस्केका थिए र निस्के लगतै उनको शुभचिन्तक र उनको समर्थकहरूले उनलाई घेरेका थिए र उनलाई स्वागत गर्नुको निम्ति फुलमाला र उनलाई भेट्नुको निम्ति उनको वरिपरि आएका थिए र उनलाई स्वागत गरेका छन्। र हिजो पनि बालेन शाहको क्रेज काठमाडौँमा धेरै नै थियो भने आज पनि काठमाडौँमा उत्तिकै बालेन शाहको क्रेज रहेको यो भिडियोले हामी देख्न सक्छौँ। र आज बालेन शाहका समर्थकहरूले भनेका छन्, जसले बालेन शाहमाथि मुद्दा हाल्छ हामी पनि तिनीहरू विरुद्ध हामी मुद्दा हाल्छौँ, किनभने बालेन शाहले जे गरिरहेका छन् ठिक गरिरहेका छन् र उनले जे बोल्छन् र उनले सही बोल्छन् भनेर उनका समर्थक र शुभचिन्तकहरूले बालेन शाहको पक्षमा बोल्दै आज बालेन शाह विरुद्धमा काम गर्ने अथवा बालेन शाह विरुद्धमा मुद्दा हाल्नेलाई प्रतिक्रिया र कडा चेतावनी दिएका छन् बालेन शाहको समर्थकहरूले। र आज सार्वजनिक स्थानमा बालेन शाह निस्के लगतै उनी काठमाडौँको एक स्थानमा मन्दिर उद्घाटनको निम्ति उनी निस्केका थिए र उनी निस्के लगतै त्यहाँको माहौल तातिएको थियो र उनलाई भेट्नुको निम्ति र उनको स्वागत गर्नुको निम्ति हजारौँ सङ्ख्यामा त्यहाँनिर उनका शुभचिन्तकहरू र समर्थकहरू निस्केका थिए। र लामो समयदेखि बालेन शाह यता सार्वजनिक स्थानमा देखा परेका थिएनन् र निस्केका पनि थिएनन्। यो जेनजी आन्दोलनको पछाडि यो पहिलोचोटि उनी सार्वजनिक स्थानमा देखा परेका छन् र निस्केका छन् र उनको विचार र उनको बोली वचन र उनको लेखाइ र उनको सोच यसो हेर्दाखेरि उनी सही र सत्य बोल्छन्, तर समयमा उनी निर्णय गर्न सक्दैनन् जस्तो चाहिँ देखिन्छ। तर उनको पछाडि सर्वसाधारण नेपाली जनताको धेरै आश र धेरै समर्थन र धेरै विश्वास रहेको हामी यो भिडियो हेरेर थाहा पाउन सक्छौँ। र उनी बाघ झैँ गरी आज निस्केका छन् र आज उनलाई भेट्नुको निम्ति हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू जम्मा भएका थिए र आज उनी मन्दिर उद्घाटन गरे लगतै उनी फेरि आफ्नो गन्तव्य स्थल फर्केका थिए।